नमस्ते, 안녕하세요। आज पनि कोरियन भाषा कक्षा 0 लेभलदेखिको कोरियन भाषा कक्षामा डे 8 लिएर उपस्थित भइसकेको छु। बिचमा केही ग्याप पनि भयो डे 8 आउनको लागि, केही कार्यव्यस्तताको कारणले गर्दा। र अब आज चाहिँ डे 8मा हामीले आज पनि अन्य उच्चारण विधि भनेर उच्चारण विधिकै कुराहरू पढ्नेछौँ। जस्तो उच्चारण विधिमा के छ भन्दाखेरि यदि कुनै शब्दको फाचिममा चाहिँ ग आयो र त्यसको लगत्तै न र म आयो भने चाहिँ त्यसको उच्चारण चाहिँ ङ भनेर गरिन्छ। यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हो। यो कुरा राम्रोसँग पढ्यो भने चाहिँ पछि गएर चाहिँ सहज हुनेछ है त। कुनै शब्दको फाचिममा ग र त्यसको लगत्तै न र म आउँछ भने फाचिमको ग को उच्चारण ङ गरिन्छ। त्यस्तै फाचिममा न को लगत्तै कुनै शब्दको फाचिममा न को लगत्तै ग आउँछ भने त्यसको उच्चारण पनि ङ नै गरिन्छ। जस्तो उदाहरणलाई हेरौँ, यहाँ चाहिँ फेकनेन, खासमा हामीले यसलाई चाहिँ के भनेर पढ्छौँ भन्दा फेकनेन भनेर पढ्छौँ, तर यसको उच्चारण के हुन्छ? फेङनेन। यसको उच्चारण चाहिँ के हुन्छ? फेङनेन। यो फेकनेन नभएर फेङनेन। जस्तो खुकमुल भन्ने, हामीले यसलाई चाहिँ खुकमुल भनेर पढ्छौँ, तर यसको उच्चारण के हुन्छ? खुङमुल, खुङमुल। त्यस्तै हानगुक भनेर पढ्छौँ हामीले, तर यसको उच्चारण के हुन्छ? हाङ्गुक, हाङ्गुक। ङ उच्चारण हुन्छ के, फेङनेन, खुङमुल, हाङ्गुक। यसरी चाहिँ फाचिममा ग आउँछ र त्यसको लगत्तै न र म आउँछ भने त्यसको उच्चारण ङ भनेर गरिने रहेछ। र त्यस्तै फाचिममा ग आउँछ र त्यसको लगत्तै न आउँछ भने पनि त्यसको उच्चारण पनि ङ नै गरिने रहेछ। त्यस्तो अर्को चाहिँ के छ भन्दाखेरि यदि फाचिममा स, द, स, ज, छ आउँछ र त्यसको लगत्तै न र म आउँछ भने ती सबै शब्द, ती सबै स, द, स, ज, छ को उच्चारण चाहिँ न भनेर गरिन्छ। यदि फाचिममा स, द, स, ज, छ आउँछ र त्यसको लगत्तै न र म आउँछ भने त्यसको उच्चारण न नै भनेर गरिन्छ। जस्तो उदाहरणको लागि हेरौँ, यहाँ यो मातमान, हामीले खासमा यसलाई चाहिँ मातमान भनेर उच्चारण गर्छौँ, तर यसको उच्चारण के हुन्छ? मान मान, मान मान। इत्नुन भनेर हामीले पढ्छौँ, तर यसको चाहिँ इन्नुन, यसको उच्चारण चाहिँ हामीले के गर्छौँ? इन्नुन। मिन्नुन्दा, मित्नुन्दा होइन मिन्नुन्दा। छान्नुन्दा, यसको उच्चारण छात्नुन्दा होइन छान्नुन्दा, यस्तो हुन्छ। यो कुराहरू चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट भएको भएर तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग हेर्नुहोला, अभ्यास गर्नुहोला। त्यस्तै फाचिममा द आउँछ र त्यसको लगत्तै ह आउँछ भने फाचिममा, यहाँ मैले यसमा भाषा चाहिँ लेखेको छैन, फाचिममा यदि फाचिममा द आउँछ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण चाहिँ के हुन्छ भन्दा थ भनेर उच्चारण गरिन्छ। जस्तो मुत्थिदा, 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 छोथा। यसरी चाहिँ हामीले यो अन्य उच्चारण विधिहरू चाहिँ पढ्छौँ होइन। यसको उच्चारण चाहिँ मुत्थिदा, छोथा, छोथा भनेर यसरी चाहिँ हामीले उच्चारण गर्ने गर्छौँ। त्यस्तै अन्य कुराहरू पनि छ यहाँ है, अन्य कुराहरू पनि छ। जस्तो अब यसको यो शब्दको अर्थ चाहिँ मान मान भनेको चाहिँ यो स्वाद, स्वाद मात्र, इत्नुन इत्ता भनेको चाहिँ छ हुनु, हुनु, मित्नुन्दा भनेको विश्वास गर्नु, विश्वास गर्नु, छान्नुन्दा भनेको चाहिँ खोज्नु, खोज्नु, ए यहाँ तल चाहिँ मुत्थिदा भनेको चाहिँ सोधिनु, सोधिनु। छोत्था भनेको चाहिँ राम्रो हुनु, राम्रो हुनु, राम्रो हुनु। फाचिममा ग छ, ग फाचिममा छ र त्यसको लगत्तै ह छ भने त्यसको उच्चारण चाहिँ ख भनेर गरिन्छ। यदि फाचिममा ग छ र त्यसको लगत्तै फाचिममा ग छ र त्यसको लगत्तै ह छ भने यसको उच्चारण ख गरिन्छ। जस्तो छाकादा, छाखादा, छाखादा, छाखादा हुन्छ फुखान, फुखान। यदि फाचिममा ग छ र त्यसको लगत्तै ह छ भने त्यसको उच्चारण चाहिँ के भनेर गरिन्छ? ख भनेर गरिन्छ। जस्तो छाखादा भनेको चाहिँ दयालु हुनु, छाखादा भनेको दयालु हुनु। फुखान भनेको चाहिँ उत्तर कोरिया। हेर्नुहोस् है, यहाँ यो छाकादा होइन, छाखादा, छाखादा। फुखान भनेको चाहिँ उत्तर कोरिया, फुखान, फुखान, छाखादा, फुखान। यसरी चाहिँ फाचिममा ग छ र त्यसको लगत्तै ह छ भने त्यसको उच्चारण चाहिँ ख भनेर गरिन्छ। यो कुरा चाहिँ एकदम बिर्सनु भएन। त्यस्तै गरेर फाचिममा स छ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण चाहिँ फाचिममा स छ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण चाहिँ के गरिन्छ भन्दाखेरि थ गरिन्छ। फाचिममा स छ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण चाहिँ थ भनेर गरिन्छ। जस्तो फिसुथादा, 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 मोथादा। हेर्नुहोस् है, यदि फाचिममा स छ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण चाहिँ थ भनेर गरिन्छ। जस्तो फिसुथादा, फिसुथादा, मोथादा भनेको चाहिँ फिसुथादा भनेको चाहिँ उस्तै हुनु, फिसुथादा भनेको चाहिँ उस्तै हुनु। मोथादा भनेको चाहिँ गर्न नसक्नु। यदि फाचिममा स छ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण चाहिँ थ भनेर गरिन्छ भनेर यो कुराहरू पनि बुझ्न जरुरी छ। यदि फाचिममा ब छ, फाचिममा ब छ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण पनि के गरिन्छ भन्दाखेरि फ भनेर गरिन्छ। यदि फाचिममा ब छ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण चाहिँ फ भनेर गरिन्छ। जस्तो उदाहरणको लागि र एन्सुफदा, इफादा, एन्सुफदा, इफादा, एन्सुफदा र इफादा, इफा, इफा, इफादा, इफादा अथवा इफा, एन्सुबादा अथवा इफा भनेको चाहिँ, एन्सुबादा भनेको चाहिँ अभ्यास गर्नु, अभ्यास गर्नु। इफा भनेको चाहिँ यो भर्ना हुनु। जस्तो फाच्छीमा ब आउँछ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण के हुन्छ भन्दा फ भनेर गरिन्छ। यदि फाच्छीमा ब आउँछ र त्यसको लगत्तै ह आउँछ भने त्यसको उच्चारण चाहिँ फ भनेर गरिन्छ। जस्तो उदाहरणको लागि एन्सुफदा इफा, एन्सुफदा इफा भनेर चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ। त्यस्तै अर्को रहेको छ फाच्छीमा ह आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण चाहिँ छ भनेर गरिन्छ। यदि फाच्छीमा ज आउँछ र यदि फाच्छीमा ह आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण छ भनेर गरिन्छ। जस्तो उदाहरणको लागि छोची आन्था, उदाहरणको लागि छोची आन्था, जस्तो उदाहरणको लागि छोची आन्था अथवा मान्छे आन्था। छोची आन्था भनेको राम्रो नहुनु, मान्छे आन्था भनेको धेरै नहुनु, धेरै नहुनु। यदि फाचीमा ह आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण छ भनेर गरिन्छ। यदि फाचीमा ह आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण छ भनेर गरिन्छ। जस्तो उदाहरणको लागि छोची आन्था, मान्छे आन्था, मान्छे आन्था। यदि फाचिममा ह फाचिममा ह फाचिममा आएर त्यसको लगत्तै स आउँछ भने त्यसको उच्चारण चाहिँ मोटो स भनेर गरिन्छ। यदि फाचिमा ह र त्यसको लगत्तै स आउँछ भने त्यसको उच्चारण चाहिँ स नै गरिन्छ, तर मोटो स गरिन्छ। जस्तो उदाहरणको लागि छोस्सुम्निदा, छोस्सुम्निदा, राम्रो, छोस्सुम्निदा, छोस्सुम्निदा भनेको चाहिँ राम्रो हुनु अथवा राम्रो छ। यदि फाचिमा ह आउँछ र त्यसको लगत्तै स आउँछ भने त्यसको उच्चारण चाहिँ मोटो स हुन्छ। छोस्सुम्निदा भन्दा चाहिँ छोस्सुम्निदा, यसको उच्चारण चाहिँ यस्तो छोस्सुम्निदा हुन्छ कि छोस्सुम्निदा, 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 यो ब, यो छोस्सुम्निदा, छोस्सुम्निदा। यदि फाचिमा ह आउँछ र त्यसको लगत्तै स आउँछ भने त्यसको उच्चारण चाहिँ स गर्यो भनेर गरिन्छ, मोटो स भनेर गरिन्छ भन्ने कुराहरू चाहिँ बिर्सनु भएन। त्यस्तै फाचिमा ब आउँछ, यदि फाचिमा ब आउँछ र त्यसको लगत्तै न र म आउँछ भने, यदि फाचिमा ब आउँछ त्यसको लगत्तै न र म आउँछ भने पनि ब को उच्चारण म भनेर गरिन्छ, ब अथवा न अथवा म। फाचिमा ब आउँछ र सँगै न र म आउँछ भने, यदि फाचिमा ब आउँछ र त्यसको लगत्तै न र म आउँछ भने ब को उच्चारण चाहिँ म भनेर गरिन्छ। ब को उच्चारण चाहिँ म भनेर गरिन्छ। जस्तो उदाहरणको लागि सिम्नेन, सिम्नेन, यो चाहिँ सिप्नेन होइन, सिम्नेन, सिम्नेन।
थाममान। सिमनेन भनेको चाहिँ 10 वर्ष, भात मात्र। यदि फाचिममा ब आउँछ र त्यसको लगत्तै न र म आउँछ भने त्यसको उच्चारण पनि म भनेर गरिन्छ। यदि फाचिममा ब आउँछ र त्यसको लगत्तै न र म आउँछ भने त्यसको उच्चारण पनि म भनेर गरिन्छ। उदाहरणको लागि सिमनेन अथवा सिपनेन, हामीले नर्मली भन्दा सिपनेन भन्छौँ तर यसको उच्चारण चाहिँ के हुन्छ? सिमनेन हुन्छ। फापमान, हामीले नर्मली भन्दा चाहिँ यसलाई फापमान भन्ने तापनि यसको उच्चारण के हुन्छ? फाममान भनेर गरिन्छ। यदि फाचिममा ग द ब आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण चाहिँ च भनेर गरिन्छ। यदि फाचिममा ग द ब आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण चाहिँ च भनेर गरिन्छ। जस्तो उदाहरणको लागि जस्तो यदि फाचिममा ग द ब आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण च भनेर गरिन्छ। यो सुक्जे नभएर सुक्चे, सुक्चे भनेको गृह कार्य। छाप्जी, छाप्ची, सुक्चे भनेको गृह कार्य, छाप्ची भनेको चाहिँ पत्र पत्रिका, सिनमुन भनेको चाहिँ पत्रिका हो। यो चाहिँ पत्रिका होला, यो चाहिँ पत्रिका हो। यो उदाहरणसँग मिल्दो भएन। छाप्ची भनेको चाहिँ पत्र पत्रिका भएर सिनमुन भनेको चाहिँ पत्रिका हो भन्नको लागि लेखेको हो। अनि मेक्चु, मेक्चु भनेको चाहिँ बियर। यदि फाचिममा ग द ब आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण चाहिँ च भनेर गरिन्छ। यदि फाचिममा ग द ब आउँछ र त्यसको लगत्तै ज आउँछ भने त्यसको उच्चारण चाहिँ च भनेर गरिन्छ भन्ने कुराहरू चाहिँ बिर्सनु हुँदैन। त्यस्तै न र ल, ल र ल, ल र न, चिमा र न र ल लगत्तै आउँछ भने न र ल, ल र ल, ल र न लगत्तै न र ल फाचिमा आउँछ भने यसको उच्चारण चाहिँ हामीले के भनेर गरिन्छ भन्दा ल नै भनेर गरिन्छ। फाचिममा न र ल, ल र ल अथवा ल र न र सँगै न अथवा ल आउँछ भने त्यसको उच्चारण चाहिँ ल नै भनेर गरिन्छ। जस्तो उदाहरणको लागि यदि फाचिमा न र ल, ल र ल, ल र न आउँछ र सँगैमा ल अथवा न अथवा ल आउँछ भने त्यसको उच्चारण चाहिँ यो फेनली आधा हुनुपर्ने उच्चारण, यसले फेल्ली आधा, फेल्ली आधा, एल्ला कादा, एल्ला खादा, एल्ला खादा, इल्लेन, इल्लेन, मानिल्ला, मानिल्ला। जस्तो फेल्ली आधा, यो फेन्ली आधा भन्नुभन्दा फेल्ली आधा, फेल्ली आधा भनेको सजिलो हुनु, सजिलो हुनु। एल्ला खादा भनेको चाहिँ सम्पर्क गर्नु, एल्ला खादा सम्पर्क गर्नु। इल्लेन एक वर्ष, फिलिपिनको राजधानी, फिलिपिनको राजधानी। यदि फाचिमा न र ल, ल र ल, ल र न को सँगसँगै न अथवा ल आयो भने चाहिँ त्यसको उच्चारण चाहिँ ल नै भनेर गरिने रहेछ। यो कुराहरू चाहिँ एकदमै सम्झिन जरुरी छ।
यदि फाचिममा थ र द यसको लगत्तै इ आउँछ भने द थ प्लस इ चाहिँ छि र the plus इ चाहिँ जी भनेर उच्चारण गरिन्छ। यदि फाचिममा थ र द, थको लगत्तै भवेल साउन्ड इ आउँछ भने त्यसको उच्चारण छि भनेर गरिन्छ। जस्तो खाच्छी, खाच्छी भनेको चाहिँ के हो? सँगै। खाच्छी भनेको चाहिँ के हो? सँगै। माछी, माझी, माझी भनेको चाहिँ के हो? जेठो सन्तान। हेर्नुहोस् है, फाचिममा थ आउँछ र त्यसको लगत्तै इ आउँछ भने त्यसको उच्चारण छि भनेर गरिन्छ। जस्तो उदाहरणको लागि खाच्छी। त्यस्तै फाचिममा द आउँछ र त्यसको लगत्तै इ आउँछ भने त्यसको उच्चारण चाहिँ के गरिन्छ? जी भनेर गरिन्छ। जस्तै उदाहरणको लागि माची, माची भनेको चाहिँ जेठो सन्तान। र यो सँगसँगै हामीले उच्चारण विधि चाहिँ यहीँ समाप्त गरिसकेका छौँ। भिडियोहरू क्रमशः डे 1 देखि डे 8 सम्ममा उच्चारण विधिहरू चाहिँ सकेका छौँ हैन। के कस्तो लाग्छ, केही सुझाव सल्लाह प्रतिक्रिया भए कमेन्ट अवश्य गर्नुहोला। भिडियो के कस्तो लाग्छ कमेन्टहरू गरि नै राख्नुहोला। कमेन्ट गर्नुभयो भने सुधार्न पर्ने कुराहरू सुधार गरौँला भन्दै आजको क्लास।